तकमा लगाएको, त्यसैले पोखरा आएको। एकचोटि सेल्युट छ मेरो। गुड। म आउँदैछु भनेको म आउनुभन्दा अगाडि धेरैलाई भोक लागेको रहेछ। फेरि तक्मे बुढो कार्यक्रम देखाउन आउँदैछ भनेको तक्मेको टिभीमा हेरौँला न खानै धेरै धेरै मान्छेहरू लाइनमा। फेरि यस्तो हुन्छ क्या कार्यक्रममा के हुन्छ भने खानेकुरा प्लेटमा भएपछि मान्छे हाँस्नेवाला छैन। हाँस्दा त अनि बल्ल बल्ल राम्रो पिस मुखमा पुगेको हुन्छ, फत्तै तल झर भन्छ। त्यसले गर्दा कोही हाँस्नेवाला छैन। अब यहाँ पोखरामा आएको छु, यति राम्रो ठाउँमा, सुन्दर नगरीमा, फेरि हेर्नु त आफ्नै पो छ त। फेरि म त आफै अगाडि बसेको जस्तो देख्छु फेरि त्यसका बाजेको हल्का जुङ्गा मात्रै नभएको ताकमा लगाएको त्यसका बाजेको श्याम टु श्याम छ भने आम्मामामा भेरी गुड। यति राम्रो कार्यक्रम, अरूभन्दा पनि यो बरा ज्वेलर्स हाम्रो गोर्खासँग मिसिएर गरेको यो कार्यक्रम पोखराको सुन्दर नगरीमा सुन्दर सुन्दर मान्छेहरूको बिचमा तक्मे बुढालाई बोलाउनु पर्छ। किन भनेको रहेछ भनेको यहाँको मूल भट्ट नै तक्मे बुढो रहेछ। अर्जिनल तक्मे बुढाले डुप्लिकेट त खोजिहाल्छ हेर्नु। त्यसले गर्दा पनि हो। कार्यक्रममा मैले अघि आउँदै गर्दाखेरि हेरेको मान्छे पुरा भरिभरि थियो। अघि पो यहाँ अगाडि कार्यक्रम चल्दै थियो त, अहिले त उता चल्दैछ कार्यक्रम। यहाँको भन्दा त्यहाँको बढी राम्रो हुन्छ नि त। यहाँको त हाँस्ने मात्रै हो, उताको त चबाउने पनि हो गरेर। त्यसले गर्दाखेरि कार्यक्रममा अलिकति अलिकति 5 मिनट पछाडि चाहिँ म आएको 5 मिनट पछाडि यता खोलिदिएको भए अझ राम्रो हुन्थ्यो कार्यक्रम। अब त्यसका बाजेको अघि नै त्यहाँ नि गुटुङटुङ पो छ त, हेर त। साइली बुहारी एकछिन यहाँ आएर बस त, खाना कसैले लाँदैन, यहाँ बस, हतार छ नि। तक्मे लो गुड आउनु, जो जो आएको छ सबको खानाको पैसा म तिर्छु आज। म त फेरि इमानिजित र पेस्टिज भएको पैसा पनि भएको, पेन्सन पट्टा गोजीमै छ नि, फेरि डर छैन है फेरि, त्यस्तो मान्छे हो। Very good. अब तपाईँहरू एकछिन फुर्सदमा हुनुहुन्छ, जो जो अहिले हातमा प्लेट र मुखमा चामल नहुनेहरूलाई 2 मिनट भनौँ, उतापट्टि हुनेहरूलाई त फुर्सदै छैन। यस्तो टाइमिङमा कार्यक्रम राखिदिनु भयो कि कहाँ जानुभयो नानी? टाइमिङ चाहिँ धेरै राम्रो छ हो, त्यही भएर पनि टाइमिङभन्दा अगाडि चस्मा परेको जस्तो छ आँखामा। त्यति खासै बुढी त होइन नि, कपाल रातै छ नि। भेरी गुड। आम्मा काममा हुँदी हेर के लगाएको झिली मिली छ त्यसका बाजे। अब त्यता छैन यतै भए पनि मन त खुसी बनाउनु पर्यो अनि। भेरी गुड। हाइट पनि मिलेको छ है त्यसका बाजे। हाइट मात्रै होइन आँखा पनि स्याम टु स्याम पो छ त त्यसका बाजे। यिनको पनि 2 रुपियाँ वाला ब्लेडले चिरेको, मेरो पनि 2 रुपियाँ वाला ब्लेडले चिरेको, यति फरक रहेछ, यति मात्रै रहेछ। यिनको चाहिँ गिलास रहेछ, फ्रेम रहेनछ, आफ्नो फ्रेम छ गिलास छैन त्यसको। Very good. आम्मामा ए न्यु रोडमा किनेको रहेछ। किन रोडमा किनेको, दोकानमा किन्नु नि त, रोडैमा किनेको भन्छ अनि दोकानमा किन्नुपर्छ नि त। त्यसका बाजेको भेरी गुड। हात मिलाउनु त, what is your Facebook ID भन्दा पनि हुन्छ, I don't mind, नछोडौँ जस्तो भयो त त्यसका बाजे। अब अरू के गर्नु त, अरू सबै भात खानु गएको, यतै भए पनि मन त भुलाउनु पर्यो। Very good. आम्मामा अलिकति ढिलो भेट्यो नि, यो भात खोल्नुभन्दा अगाडि भेट्नु पर्थ्यो। Very good. त्यसका बाजेको नाम चाहिँ के परे?
मेरो शान्ति गुरुङ पर्यो हजुर।
नाम चाहिँ शान्ति रहेछ, अघिदेखि अशान्ति छ यिनैको। फेरि कराएको कराइ छ, ताली बजा भनेको छ, के भनेको छ, घरि के भनेर कराएको छ। त्यसका अब अहिले बजाउने होइन माइली, ताली बजा भनेर यहाँ शान्तिलाई भनेको। ठ्याक्कै मेरो माइली चाहिँ बुहारी जस्तो रहेछ फेरि, अनुहार पनि त्यसका। अब अरू त भन्नु भएन, अर्जिनलले खेदाउला नि त मलाई फेरि। अर्जिनलले अहिले फेरि मलाई यहाँ फेवातालमा खेदाएर बेगनास तालमा खोज्नु जाला फेरि। त्यसले गर्दा मिलाएर नानी पनि खिचिहाल्नु, अरू खिच्नु। खिच त नानी। दुईजना यता आउनु, बुहारी भनेर कन्फर्म गर्नु पर्दैन भनिदिइसकेँ। सुँगुर जस्तो थुतुना बोको क्यामेरा बोकेछ माइलाले फेरि। अलि राम्ररी खिच। के भयो, एउटा पन्जा हरायो? एउटा मात्रै छ त। ल दसैँमा आउनु, मेरो पनि एउटा हराएको छ, त्यो चाहिँ तिमी लानु। म त त्यस्तो खालको मान्छे हो नानी, यति राम्रो। यहाँ आउनु एकछिन नानीकै बिर्सेमा 2 मिनट बोलौँ भनेर। अनि नानी कति पढ्नु भएको
छैन, पढेको छैन, पढी छैन।
हजुर? अनि के भएर फेसबुकमा रातभरि बिजी हुन्छौ त अनि? हो रहेछ, अब डल्लो परिसक्यो। त्यसै त यो साइजको झन् डल्लो पर्दा यस्तो हुँदो रहेछ।
आमामा,
फेसबुक आइडी के हो त नि तपाईँलाई?
यहीँ भनिदियो भने त सबै भरे रिक्वेस्ट पठाउला नि मेरो उमेरकोले। त्यसका यहाँ भन्दिनँ, भरे साइड कुनामा भन्छु ल। यहाँ चाहिँ अहिले मैले किन बोलाइदिएको भने नानीले त्यत्रो मेहनत गरेर लगाएको साडीको फुर्काहरू ऊ त्यो त्यसका बाजे काठको बक्साले गर्दा नदेखिएको होला। अनि त्यो काठको बक्साबाट अगाडि ल्याइदिँदा त अलिकति कम्मरमा लगाएको त्यो छन्द्रङ पनि देखियो नि त। देखाइदेऊ नानी। Very good. आम्मा, यतिको राम्रो मान्छे त जिन्दगीमा देखेको थिइनँ, देख्न पनि नपरोस्। के साह्रो राम्रो रहेछ हौ त्यसका बाजेको। आम्मामामामा, आफ्नै कुरामा आफै हाँस्ने मान्छे पोखरामा मात्रै भेट्छ, यतिको इन्जोय गर्ने मान्छे भेट्दैन नि त्यसका बाजेको। हेर्नु त आम्मा, मेरो विचारमा यो मान्छे धेरै पढेको। कति पढेको नानी? तिन चारवटा गाडीको बोर्डहरू त पढेको होला। Very good. अब अलिकति माहौल बन्दैछ। यहाँ अगाडिपट्टि उपस्थित हुनुभएको मैले मान्नुपर्ने मेरो my dear and very good dear. Yes no okay thank you fill in the blanks. अङ्ग्रेजी पो आउँछ फेरि, पोखरा आएको कि त्यसका बाजेको जता ठोक्यो अङ्ग्रेजी मात्रै। अङ्ग्रेजी त कति हो कति हो त्यसका बाजेको। एउटा बाजेसँग ब्याङ्गै ठोकियो, मभन्दा बुढो रहेछ, I'm sorry भनेको मभन्दा अगाडि खिचा पोखरी भन्थ्यो। अङ्ग्रेजी त नि यहाँ त आम्मामामामामा सोच्दै नसोचेको हुन्छ। अनि जिन्दगीमा स्कुल नदेखेको मान्छेले नि पोखरामा खतरा अङ्ग्रेजी बोल्छ। मैले त खतरै देखि नै सकेँ नि। अङ्ग्रेजी त यस्तो बिछ्याइदिन्छ कि आम्मामामामामा पुरै नि। पोखराको मान्छे त हेर्छु कि नानी जे बोले पनि अङ्ग्रेजी बोले जस्तो लाग्छ। बिहानै उठ्दै पिज्जा खान्छ जस्तो अनुहार हुन्छ अनि चटक्क परेको। हाम्रोतिर सोल्टिनी भन्छ, यता त सोल्टिनीलाई पनि ना लगाइदिन्छ फेरि, सोल्टिना ख्याल मिठो सुनिँदैन। हाम्रो सोल्टिनी हुन्छ, यताको त ना, कम्ता माया हुँदैन। अनि सुरुमै ना भनेको छ, अगाडि कहाँ हुन्छ त। साह्रै राम्रो छ। अरूभन्दा पनि यो कार्यक्रममा अहिले म आउने मौका पाएँ, अलिअलि दुई चारवटा कुराहरू हजुरहरूलाई हँसाउने मौका पाएँ। कार्यक्रममा अहिले कुर्सी अलिकति बढी भयो, मान्छे कम भयो जस्तो देखिएको मात्रै हो। यता कुर्सी बढी मान्छे कम, उता मान्छे बढी प्लेट कम जस्तो भइरहेको छ। कार्यक्रम एकैचोटि हेर्नु न, त्यो एकैचोटि भयो क्या नानी। अब मलाई एकदम भन्नु मन लागेको र दुई चारवटा पोख्न मन लागेको मनको कुराहरू छ, त्योभन्दा अगाडि एक लाइन गानाबाट सुरु गरौँ। यहाँ फेरि मेरो नाति केटो अगाडि गजक्क परेर त्यसका बाजेको हेरौँ त हाँस्दैछ फेरि। नाति भन्दा किन हाँस्नु, साथी भन्दा भन्ने मौका पाएँ। गोर्खा एन्ड पनि छ है त्यसका बाजेको। गोर्खा एन्ड बरा ज्वेलर्सको म पनि एउटा सदस्य परिवारको हुने मौका पाएँ र मलाई पनि यो परिवारभित्र सामेल गरिदिनु भएकोमा सम्पूर्ण यो हाम्रो परिवारलाई एकचोटि दशमला जोडेर बुद्धि भएको टाउको झुकाएर धन्यवाद भन्न चाहन्छु। Very good. ताली किन कम बज्यो भने धेरैको हातमा प्लेट छ। अब मेरो चक्करमा उनीहरूले भात त झार्दैन, बरु तालीको साटो ठिकै छ भन्यो। I don't mind, see you again. अङ्ग्रेजी मेरो फेरि यस्तो खतरा अङ्ग्रेजी हो कि मैले भन्दा भनेको जस्तो हुन्छ कि अङ्ग्रेजी त म पुरै तेर्साइदिन्छु। अनि अरूले त अलिक सिधा सिधा बोल्छ, म त तेर्सो बोलिदिन्छु। Very good. आउनु नानीहरू के गर्दैछ? स्न्याक डुबायो। अब सेकेन्ड डुबाउनेहरू यो साडी लाउनेहरू रहेछ। अब यहाँ कार्यक्रम हेर्ने कि नानीहरूले दिएको मासुमा नुन कम रहेछ भनेर कम्प्लेन गर्ने कि त्यसका बाजेको सबैभन्दा अप्ठ्यारो चाहिँ खानेकुरामा प्लास्टिकको चम्ची दियो भने अप्ठ्यारो। साँच्चै भनेको नानी, प्लास्टिकको चम्ची हुन्छ, मासु त लुलो भएर अहिले त्यही रहेछ त्यहाँ अगाडि हेर्नु न। अलिक तातो चिकन पऱ्यो भने त चिकनै उफ्रिउला जस्तो गर्छ, यसो यसो गरेर। अब त्यत्रो सबै मिलाइसकेपछि चम्ची त अर्कै दिनु नि। अनि केटरिङकोहरू ढलिसक्यो कता हो, तक्मेले डुबायो भन्दैछ। अब दिँदैन, योभन्दा बढी दिँदैन, प्लास्टिकको रहेछ नि त। त्यसका बाद प्लास्टिकको काँटा, प्लास्टिकको चिकनभित्र हाल्दा प्लास्टिक त्यो काँटै गर्छ, चिकन छेड्छ त त्यो। अनि उस्तै पर्दा फ्राई गरेको आलुभित्र त जानु गाह्रो हुन्छ। प्लास्टिकको काँटा दिइरहेछ, यसो गरेर हाले गर्छ। अब मलाई भन्न मन लागेको कुराहरू नानी, अब उहिले 1914 को कथा अलिकति भन्नुपर्छ, नत्र भएदेखि अप्ठ्यारो हुन्छ यहाँ फेरि। उहिले 1914मा हामी पल्टन जाँदाखेरि फेरि हजुरलाई अब अलिकति भनौँ कि हजुर त अब हामीभन्दा अलिकति सिनियरै भइगयो कि, तर सिनियर भए पनि दारीजुङ्गा नआएको रहेछ अनि भाइ जस्तो देखिसक्यो, मभन्दा भाइ टोलीको जस्तो देख्छु, नम्बरी भन्नु पनि नसुहाउने सानो भाइ जस्तो देखेको छ। त्यसका बाजेको हाँस्दैछ त्यसका बाजे कम त यो दुइटा मैले फेरि आफै मोमो खुवाएर ल्याएको हाँस्नलाई, अरू हाँसोस् नहाँसोस् त्यो दुइटा हाँसे केटाहरू गुड हाँसिराख्नुपर्छ है। अहिले कार्यक्रम सिद्धिने बित्तिकै 2 प्लेट मोमो म फेरि कार्यक्रममा हुन्छ नि, कुनै कुनै चुनावी सभामा ताली बजाउन 20जना मान्छे आफै किनेर लगेको हुन्छ नि, त्यस्तै हँसाउनेमा चाहिँ दुईजना हँसाउने हो। हाँस्दैछ, मोमो किनिदिन्छ भन्दैछ केटी चाहिँ, मोमो किनिदिन्छ भन्दैछ, अगाडिकोले त त्यसको आवाज एकैचोटि 4 प्लेट खाएर अचार खोइ भन्ला जस्तो छ। 4 प्लेट पछि मात्रै अचार खोज्ने हुन्छ नि कोही कोही के। अगाडि आऊ नानी, तिम्रो बारेमा 2 मिनट प्रशंसा गरिसके, अगाडि आऊ पुकुले। मोमो पुकुले परेको अनुहार हेर्दै मोमोको एडभर्टाइज खेलाउनु जस्तो। ए केमा? कर शाखामा, यसैमा पो रहेछ त फेरि, त्यसका बाद शाखा पनि आफ्नै पो रहेछ त, मेसमा त्यसका बाद। अगाडि आऊ नानी आऊ, दसैँको सर्ट अलिक अगाडि आएर देखाऊ। अब लजाउनु पर्दैन, यसपालि बिहे कन्फर्म। तक्मे बुढाले यत्रो बोलिदिएको छ नि, गुड। आमामा लजाएर यसो गर्दैछु। अब उहिले 1914मा हामी टडाक चरेको कथा त सुनेकै छैन, अस्ति मैले भनेको होइन, नयाँ, अहिले भर्खर नयाँ बाबु, यसका बाजेको माइकभन्दा ठुलो बाबु भन्दैछ फेरि, कत्रो बाबु छ हौ, माइकमा बोलेको त्योभन्दा ठुलो बाबु गर्दैछ। के भयो, टडक आउँदैछ यहाँ, टडकले खिचाउला जस्तो बाबु। माइकलाई जित्यो, कसको कुन माइक हो नि, यो कुन चाहिँ साउन्ड सिस्टममा बिजोग छैन नानी, उत्याउ पोखरेलीको त्यो आवाजले जितिसक्यो। अब उहिले 1914मा नानी फर्स्ट टाइम हामी ताप्लेजुङबाट अब उँधो आउन आँटेको। ठिक छ, उनको के छ भने सुनौँ न यिनको पनि। यहाँसम्म सुनिने गरी काने खुसी के गर्नु, हजुरहरू खाना कति बेला खाने अरे त्यसका, त्यसलाई काने खुसी भन्छ। स्टेजको यहाँसम्म सुनिने गरी हजुरहरू खाना कति बेला खाने, त्यस्तो पनि काने खुसी हुन्छ त। माइकमै भनेको भए भइहाल्यो, कति बेला ल्याउँ हजुर। अब अलिकति भनौँ, हेर्नु कार्यक्रम भनेको के राम्रो भने जहाँको जे विषय हो त्यही राम्रो। घरबाट आएर नेतालाई गाली गरेको कार्यक्रम नराम्रो हो कि होइन? हो भन्ने पनि फुर्सद छैन, मुखमा बुझो हालिरहेछ। उहिले 1914मा नानी अब हामी गुटुङटुङ टडकमा बसमा हामी तल तराई झर्नु पर्ने, पल्टनबाट त अब तराई झर्नु पर्ने, फर्स्ट टाइम लाइफ जिन्दगीमा ल अब तराई झर्नुपर्छ भनेर ताप्लेजुङ भनेको साह्रै विकटमा छ के नानी। अहिले त राम्रो भइसक्यो, उहिले उहिले साह्रै गाडी बल्ल बल्ल पुग्थ्यो, एक दिन हिँडेर बल्ल गाडीसम्म आइपुग्यो। लाइफ जिन्दगी फर्स्ट टाइम गाडी देखेको, त्यसको आवाजको म हेर्छु वरिपरि, हाउ अप्ठ्यारो रहेछ, ठुलो खालको बाटामा चक्का लगाएको रहेछ, के हो भनेको गाडी बन्द रहेछ त्यसलाई। अब बाक्साभित्र गाडीमा चढ्नु गएको त सिट त एउटा खाली छैन नि हौ नानी, बस्ने ठाउँ त एउटा खाली छैन, जम्मै भर्ती मान्छे बसेको छ, एउटा मात्रै सिट खाली रहेछ गोलो घुमाउनेको अगाडि, त्यहाँ चाहिँ कोही रहन्छ। त्यसका बाजेको गोलो घुमाउने अगाडि ल आइज कान्छा दुई भाइ बस्नु, गोलो घुमाउनेमा आएर बसेको त एउटा, तपाईँहरू उठेर पछाडि जानु त भन्छ, के भन्ने पछाडि जानु, हामी अगाडि बसेपछि हाम्रो भयो होइन कै, यहाँ बसेर म गाडी चलाउनु पर्छ, के खानु चल्नु, गाडी कुदेपछि चल्नुपर्छ।